हाम्रो माननीय महाधिवक्ताले जस्तै मैले पनि धेरै त थिएन, एक डेढ पेज लेखेर ल्याएको थिएँ, तर यहाँ अब 3-4 पेजको फेरि चाहिँ के छ भनेदेखि कुरा टिप्या छु, जवाफ दिन मन पनि छैन, जवाफ नदिकन हिँड्यो भने मलाई दोष पनि लाग्ला। लेखेकोबाट सुरु गरौँ कि अब जवाफबाट सुरु, यहाँ पनि दुविधा छ मलाई। तर मैले केही कुरा लेखेको कुरा मैले भन्ने अवस्था मेरो रहेन, लेखेको अवस्था मेरो भन्ने अवस्था रहेको छैन। म 5-6वटा कुरामा यो विद्युत समुदायको ध्यान आकृष्ट गर्न चाहन्छु, तर त्योभन्दा अगाडि अरू केही कुरा देशको प्रधान न्यायाधीशको हैसियतमा यहाँ सुन्न परेको कुरालाई स्पष्ट गर्न पनि चाहन्छु। सबभन्दा पहिला अघि विशेष अदालतको अध्यक्ष टीकाबहादुर कुँवरले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ मुद्दाको सङ्ख्याको आधारमा न्यायाधीशलाई उत्कृष्ट गरिएछ। तपाईँ बारको अध्यक्ष मान्छे, कुरा नबुझिकन पब्लिक प्लेसमा तपाईँहरूले डिनाउन्स गरिदिनु भने मानिसको मनोबल घट्छ। यो एक्का राख्नुपर्छ। तपाईँको आफ्नै विचार हो कि अरू कसैले तपाईँलाई यो ब्यागेज दिएको होइन भने तपाईँले आएर श्रीमान कुरा के हो भनेर सोधे त म भनिदिन्थेँ नि। भएको के थियो? आज प्रधान न्यायाधीशले यो कुरा भन्नुपर्ने अवस्था पर्यो कि त्यहाँ फैसलाको आधारमा चाहिँ उत्कृष्ट हुँदैन, त्यहाँ इन्टिग्रिटीको आधारमा हुन्छ। र पुरस्कार पाउने 3 गते, अस्ति भर्खर 3 गते पाउने मान्छे विपुल न्यौपाने उच्च इलाम इजलासका हुनुहुन्थ्यो, अर्को अशोक कुमार बस्नेत हुनुहुन्थ्यो। देशभरिका वकिलले, देशभरिका चाहिँ न्यायाधीशहरूले ठिक चयन भयो भन्नुभएको छ। अपवादमा तपाईँले भन्नुभयो, तपाईँले कुरा नबुझी भन्नुभयो या कसैले यो भन्नुपर्छ भनेर तपाईँलाई भन्यो, तर यो कुरा तपाईँले यो ठाउँमा भन्ने हो कि मलाई आएर भन्नुपर्ने हो? किन पाउने मान्छेले 4 दिन अगाडि मात्रै पाएको, सब मान्छे खुसी भएको होइन। यो कुराको पनि विचार गर्नुपर्छ पदमा बसेका मान्छेले। अर्को कुरा हाम्रो एकराजजीको कुरा पनि छ अलिकति। एकराजजीले भन्नुभयो, हुनुहुन्न छ क्या हुनुहुन्छ, हेरिसक्नु भएको छ। रामनारायणजी हुनुहुन्छ। रामनारायण बिडारीजी त मेरो अन्य मित्र छ, उहाँको त महान बाणी नै हुन्थ्यो, आज सुन्ने सुयोग मेरो मिलेन। तथापि अब कुरा भन्नुभयो, हिँडिदिनु भयो, त्यो पनि केही छैन। उहाँले प्रतिवेदनको कुरा छ, प्रतिवेदन त कमसेकम पढ्नु भएको छैन, त्यो मलाई थाहा छैन। त्यो प्रतिवेदन कति कुरा कारण हो भन्ने कुरा उहाँले आएर मलाई सोधे, म खर्र भन्ने थिएन, 1 2 3 4 5 6 7 8 9 10 भन्थेँ नि त। खै प्रतिवेदन तयार भएको थियो, आजसम्म एक दिन पनि प्रधान न्यायाधीश आएर उहाँले भेट्नु पनि भएको छैन, सोध्नु पनि भएको छैन। तपाईँहरूलाई म भनिदिन्छु, त्यो गोला प्रथा के हो? तपाईँको आइटीबाट सबै पेशी तोकिन्छ, अनलाइन मुद्दा दर्ता हुन्छ, अनलाइन तारिक हुन्छ, कति कुरा छ त्यसमा। मसँग आएर भन्नु पऱ्यो नि, सोध्नु पऱ्यो नि, कति कुरा भयो भएन भनेर। जहिले पनि के छ भने पुरानो राग अलापेहरू के हुन्छ। र उहाँलाई अर्को पनि कुरा छ, कार्यान्वयन गरेन भने त्यहाँभित्र के छ प्रतिवेदनको कुरा? त्यहाँ संवैधानिक परिषदको कुरा छ, त्यो प्रधान न्यायाधीशले चेन्ज गर्न सक्छ सक्दैन। त्यहाँ न्याय परिषदको संरचनाको कुरा छ, त्यहाँ संवैधानिक इजलासको कुरा छ, जहाँ संविधान संशोधन गर्नुपर्ने छ, प्रतिवेदन कार्यान्वयन भन्यो भने छ। कसो कुरा हो? कुन बेला कुन कुरा कसरी सम्प्रेषण गर्ने भन्ने कुराको पनि हेक्का राख्नु पर्यो नि, त्यो पनि वरिष्ठज्यूहरूले। र मलाई कुनै दिन भन्नु भने आज उहाँ हुन्न रहेछ, उहाँ नभएको हुनाले योभन्दा बढ्ता भएन। अब म रमणजीपट्टि जान्छु है त। रमणजीले ठिक एक वर्ष अगाडि पोहोर डिसेम्बरमा के भन्नुभएको थियो कि म पोखरामा जाँदा, मानव अधिकार जाँदा प्रधान न्यायाधीशलाई नमस्कार गरेको, कालो गाडीको सिसाले छोप्याएर छ, देख्दै देख्नु भएन भन्नुभयो। आज म त्यो उहाँले भनेपछि साँच्चीकै मैले त्यो सिसाको त्यो मलाई थाहा थिएन, म चढेको मलाई कसैले त्यसो भन्छ भने थाहा पनि थिएन। त्यो हो त्यस्तो छ भनेर छ भने त्यो पानो निकालिदियो भनेर त्यो हुन्छ नि पातो कालो लाएको निकालिदिएँ। आज म सेतैमा छु, तर म सेतैमा हुँदा पनि छ्याङ्गै देखेँ ठाउँमा पनि। तर उहाँले सोध्नु, उहाँले के भन्नुभयो भनेदेखि प्रधान न्यायाधीश पनि इन्डिया जानुभयो, उताको प्रधान न्यायाधीश पनि आउनु, कसो कुरा भन्नुभयो, संशय प्रकट गर्नुभयो, आशंका। रमनजी मेरो अनन्य मित्र हुनुहुन्छ, एकदमै चल्तीको वकिल हुनुहुन्छ, उहाँको ह्याङ्की फ्याङ्की पनि छैन, निष्ठाको पनि वकिल हुनुहुन्छ, म मान्दछु। तर उहाँको कुरा ठिक ठाउँमा पऱ्यो कि परेन भन्दा म केही फ्याक्ट्स राख्छु अनि तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् है त। म प्रधान न्यायाधीश भएपछि उहाँले भन्नु बङ्गलादेश र इन्डिया गएको, म त्यहाँ मात्रै होइन। म प्रधान न्यायाधीश भएपछि चिफ जस्टिसको सम्मेलनमा म कहाँ गएँ? म मलेसिया गएँ। त्यहाँ म जस्ता धेरै प्रधान न्यायाधीशहरू हुनुहुन्थ्यो नि त। म बेलायत पनि गएँ। इन्डिया कुरा के थियो यो तपाईँलाई सुनाइदिन्छु। एक वर्ष अगाडि नै यहाँ पहिला हुनुहुन्थ्यो चन्द्रचुड हुनुहुन्थ्यो, त्यहाँ इन्डियामा डिवाई चन्द्रचुड हुनुहुन्थ्यो। उहाँ आउनुभयो, उहाँको पालामा केही कुरा छलफल भएको थियो। त्यसपछि त्यहाँ आउनुभयो सञ्जीव खन्ना भन्ने प्रधान न्यायाधीशज्यू। प्रधान न्यायाधीशको उहाँको 1.5 महिना मात्रै बाँकी रहेछ। उहाँले मलाई के भन्नुहुँदेखि प्रधान न्यायाधीश चाहिँ आइदिनु पऱ्यो भने त्यहाँ के थियो भनेदेखि एउटा हिस्टोरिकल डकुमेन्टमा हामीले सही गर्छौँ, एमओयु, हामी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, त्यो धेरै राम्रो कुरा छ। म तपाईँलाई कुनै दिन समस्त कोही मान्छे आउनु म भनौँला तपाईँलाई। र त्यसको लागि म यहाँबाट कहाँ गएँ? म गएँ इन्डिया गएँ। मैले त्यो एमओयु गरेँ। त्यो एमओयु गर्दा म तपाईँलाई सुनाइदिन्छु। म यो ठाउँमा मलाई राखिएको थियो, यो ठाउँमा इन्डियाको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अरू 32 जना न्यायाधीशहरू त्यहाँ हुनुहुन्थ्यो। म पछि यतापट्टि इन्डियाको कानुन मन्त्री राखिएको थियो, बार काउन्सिलको अध्यक्ष राखिएको थियो, त्यसपछि गएर चाहिँ सुप्रिम कोर्ट बार एसोसिएसनको अध्यक्ष राखिएको थियो, अनि अर्को एकजना पनि राखिएको थियो। यतापट्टि यो लाइनमा यस्तो थियो, यता पनि सबै विशिष्ट थिए। त्यो ठाउँमा हामीले एमओयु गरेको, सही गरेको, त्यो 1.5 घन्टाको प्रोग्राम थियो। रेसिप्रोकल के हुन्छ, उहाँहरूले बोलाइरहने, हामीले नबोलाउँदा राम्रो हुँदैन थियो। अनि उहाँले के भन्नुभएको थियो भनेदेखि म तपाईँको कार्यकालमा त आउँदिनँ, तर म जति कुरा एमओयु हुन्छ त्यो म पुरा गर्छु भनेर सञ्जीव खन्नाले भन्नुभयो। अनि हुनेवाला प्रधान न्यायाधीश को हुनुहुन्थ्यो? बिआर गवई हुनुहुन्थ्यो। अनि उहाँले म सेप्टेम्बरको फर्स्ट विकमा आउँछु है भन्नुभयो। उहाँले त्यहाँ बोल्नुभयो, यहाँ 4 देखि 7 सेप्टेम्बरमा आउनुभयो। अर्थात् भदौको 19 गतेदेखि 22 गते उहाँ नेपालमा हुनुहुन्थ्यो र 22 गते दिउँसो उहाँ उडाएपछि 23 गते यहाँ जेएनजी आन्दोलन भयो, ठिक एक दिन अगाडि उड्नुभएको हो। र त्यो एमओयु यहाँ मात्रै गरेको छुइनँ, मैले बेलायतमा गएर त्यहाँको चिफ जस्टिसको निमन्त्रणामा त्यहाँ गएँ। त्यहाँ त दुई दुईवटा चिफ जस्टिस हुनुहुँदो रहेछ। सुप्रिम कोर्टमा एउटा राइट अनरेबल चिफ जस्टिस जसले संवैधानिक विवाद गर्ने, अर्को हाइकोर्टको चाहिँ चिफ जस्टिस लेडिज हुनुहुँदो रहेछ, उहाँहरू पनि चिफ जस्टिसहरू, उहाँ पनि राइट अनरेबलै। मैले त्यो ठाउँमा पनि के छ भने एमओयु गरिरहेको छु। हाम्रो दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? मैले त कहिले कहिले यसो कानुन विषय साथीहरू देख्छु है, मैले त फेरि एकदम स्नेह पनि गर्नेछु, सम्मान पनि गर्नेछु होइन, तर कुरो ढङ्गले सम्प्रेषण नगर्ने कता कता अल्मलिया हो कि जस्तो पनि लाग्दछ। अहिले एकताल म यो जम्प गरेर कहाँनिर आइपुगेँ भनेदेखि सामाजिक सञ्जालमा आइपुगेँ। यो कुरा मैले भन्न जरुरी छ। त्यो एमओयु कुरा पनि छ यहाँ, इन्डियाको एमओयु कुरा। सामाजिक सञ्जालमा यो हप्ता तपाईँको चाहिँ के छ भनेदेखि सुन्नै नसकिने, पढ्दा पनि आपत्तिजनक हुने, तपाईँको चाहिँ जिउ नै सिर्ङ हुने खालको अदालतको बारेमा टिप्पणी मैले देखेँ। अनि मैले आज म पोजिसन लिन्छु, मैले भने देशको प्रधान न्यायाधीशले पोजिसन लिने अब कुरै छैन, म यसमा टलरेटै गर्दिनँ भने मैले माइन्ड सेट गरेँ। त्यसपछि मैले चाहिँ सिआइबीका सब मान्छेहरूलाई चाहिँ के छ, तुरुन्त यो पठाउनुहोस् र जो जो जाँच त्यहाँ समातेर कारवाही गर्नु पर्यो, यो त भएन, अति भयो। तपाईँलाई थाहा छ भयो के, 3 दिनपछि उहाँहरू दौडदाउड गरेर म कहाँ आइपुग्नु भयो। श्रीमानलाई जसले लान्छित गरेको छ, जसले चाहिँ कन्डेम गरेको छ, त्यो त सबै फेक रहेछ है भन्यो। ल हेर्नुहोस्, फेक रहेछ। आज त्यो सामाजिक सञ्जालमा तपाईँको कसैको चरित्र हत्या भयो भनेदेखि नेपालका एकदमै सर्वाधिक देशको प्रधान न्यायाधीशको कुरा किन नगर्नुहोस् या अरू कुनै प्रधान न्यायाधीशभन्दा ठुला मान्छेको कुरा किन नगर्नुहोस्, त्यो हटाउनलाई तपाईँको चाहिँ के छ भने 7 दिन लाग्छ। बिहानदेखि बेलुकासम्म 100वटा आइसक्छ न्युजहरू।
त्यो विषयको ज्ञाता कानुन व्यवसायी कहिले हुने, त्यो विषयको अनुसन्धान हुने विज्ञ कहिले तयार गर्ने, अनि त्यो विषयको अभियोजन गर्न सक्ने चाहिँ हाम्रो क्षमता भएका मानिसहरू र जनशक्ति कहिले तयार गर्ने, यो आजको प्रश्न होइन। यही कुरा छ त्यो एमओयुमा। तपाईँहरूले चाहिँ यत्रो धेरै उहाँहरूले आर्टिफिसियल उहाँहरूले गरे, मसँग अस्ति गएकोमा के भएको थियो, 5वटा कुरा भनेको थियो। मैले त माग्ने कुरा केही पनि थिएन, माग्ने कुरा केही थिएन। त्यहाँको प्रधान न्यायाधीशले भन्नुभयो, म 2 दिन खालि 2 दिन बस्दाखेरि मेरो धेरैचोटि भेट त भयो। उहाँले खालि के भन्नुहुँदै, नेपालको अदालत जल्याएर छ, मिसिलहरू जल्याएर छ, जनताको सम्पत्ति तलमाथि दुःख लाग्यो भन्नुभयो। मैले त अब उहाँहरूलाई त अरू कुरा केही भइनँ होइन, उहाँले सोधेको जवाफ दिएँ। अनि उहाँले के भन्छ, चिफ जस्टिस तपाईँ के कुरामा चाहिँ तपाईँले चाहिँ सुधार गर्न चाहनुभएको छ भन्नुभयो उहाँले। मैले भने अहिलेको समसामयिक विषय हाम्रो लागि बडा एकदम चुनौतीपूर्ण रहेको छ, artificial intelligence, cyber crime, IT, त्यसपछि ट्रेनिङ सेन्टरबाट पाउने ट्रेनिङ, अनि यहाँ विद्वान कानुन व्यवसायी र सर्वसाधारण सबै न्यायाधीश र अधिकृतहरूको लागि यी लाइब्रेरीको एक्सेस, यति 5वटा कुरा मैले 5वटा कुरामा तपाईँलाई गराइदिन्छु भन्नु उहाँले। तर मैले पैसा अरू कुरा त मैले भन्छ नि, तपाईँले अरू चिजहरू केही भन्नु, मैले अरू होइन, मलाई चाहियो के थियो, उहाँहरूको दुई ठाउँमा रहेछ सिकाउने ठाउँहरू, एउटा चण्डीगढ रहेछ, एउटा भोपालमा रहेछ। अब अहिले कानुन व्यवसायीहरू त छोडिदिउँ, सरकारमा बसेका 101 साधन स्रोत भएका मान्छेलाई पनि एआईले, आइटीले र चाहिँ साइबर क्राइमले वाक्क दिक्क पारेछ। कसैसँग तपाईँको त्यो समाधानको सूत्रै छैन। हरेक मान्छे प्रताडित छ। समाज कस्तो स्याडिस्ट भइसक्यो, अर्कालाई पीडा पुर्याएर रमाउने अवस्था छ। त्यसले समाज कहीँ माथि उठ्छ। अब हामी के हुनु पर्यो? ल हिन्दुस्तानमा त्यहाँ गएर हेर्नुहोस्, बेलायतमा गएर हेर्नुहोस्, त्यहाँको लयरहरूले आइटीको कुरा, एआईको कुरा, साइबर क्राइमको कुरा पोख्त नहुने हो भनेदेखि तपाईँहरूलाई वकालत गर्न हम्मे हम्मे पर्छ। यही चिजको लागि के छ भनेदेखि एमयु सुरु भएर फेरि पनि 2 महिनापछि फेरि जानुपर्ने अवस्था हुनसक्छ। तर रमनजीको आशंका कहाँ छ? बाफ रे बाफ, त्यस्तो नठान्नुहोस् मित्र। प्रारब्धले को मान्छेलाई कहाँ पुर्याउँछ होइन। तपाईँहरू म त पहिला कुनै बेला सँगसँगै वकालत पनि गरेका हुँ, तपाईँलाई पनि मलाई प्रश्न गर्ने मेरो थियो त्यो बेलामा, तर मैले गरिनँ। तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि यस्ता यस्ता कुराहरू भएको थियो भनेको थियो। कुनै बेला तपाईँ पनि एटर्नी जनरल हुनुहुन्थ्यो नि, त्यो यस्ता यस्ता कुरा भएको थियो, तपाईँले त्यतिखेर प्रधानमन्त्रीलाई भन्नुभयो, सक्नुभयो? कुनै बेला जिम्मेदारी होइन, तर त्यो कुरा होइन। त्यसैले कहिले मान्छे जिम्मेदारीमा हुन्छ, कहिले जिम्मेदारी हुँदैन। तर मान्छेले के छोड्नु हुँदैन भने उसले आफ्नो संयमता कहिले छोड्नु हुँदैन, उसले सुझबुझ पनि छोड्नु हुँदैन र बुद्धिमत्तापूर्ण निर्णय गर्न पनि छाड्नु हुँदैन। र सही कुरा सही समय आएपछि उजागर गरी पनि दिनुपर्छ। मैले भने म योभन्दा बढ्ता भन्दिनँ, किन उहाँ मेरो एकदम अनन्य मित्र हुनुहुन्छ, साँच्चै मित्र हुनुहुन्छ उहाँ मेरो, होइन हाम्रो होइन, एकदमै हो त्यो, एकदमै कुरा मैले एकदमै उ गर्छु। र अरू कुरा त केही छैन, मलाई उहाँको वकालतको कुरामा उहाँले गरेको कुरा कहिले पनि मैले अब रमनजीहरूले यति कुरा सुनाए पनि कहिले मैले के छ उहाँहरूले गरेको पार्टी मलाई ए म देशको प्रधान न्यायाधीश भइसकेँ, न्यायाधीश भइसकेँ मान्छे हुँ, जे भए पनि कुन लयरले ठुलो कुरा हाइसाउने कुरा गरेर पनि कतिले पाइँदैन नि, पार्टीले आएर कसको कहाँ कुरा के भइरहेछ नि थाहा हुन्छ नि, भन्ने वकिलको हो, भन्न सिकाउने वकिलको हो, बनाउने वकिलको हो, छ्याङ्ग हुन्छ नि त्यो त। तर त्यो कुरा सब हामी भन्दैनौँ। हामी के छ भने हामी के चाहन्छौँ, नेपाली समाजभित्रको कुनै विकृति विसङ्गति र चाहिँ व्यथिति छ भने सबै मिलेर यसलाई चाहिँ समाधान गरौँ न भन्ने त हो। अब मैले यति कुरा गरिसकेपछि आज मैले धेरै कुरा भन्नुपर्ने कुरा छैन। अब अलिकति म यसको कुरा चाहिँ के छ भनेदेखि यो विषयवस्तुपट्टि लाग्छु। विषयवस्तुमा यो न्यायपालिका र बारको जनास्था छ। अब बारको जनास्था बार आफैले विचार गर्नुपर्ने होला। अदालतको जनास्थाको कुरा र समग्रमा अदालतसँग जोडिएको बारको जनास्था अलिअलि तपाईँहरू प्रबुद्ध वर्ग हुनुहुन्छ, तपाईँहरूको ध्यानमा आकृष्ट गर्न चाहन्छु।
अदालतको जनआस्था भनेको अदालतको मुटुको धमनी हो, अदालतको प्राण पनि हो। त्यो जनआस्था त्यसै कायम हुन सक्दैन। त्यो कायम गर्नलाई विश्वास दिलाउनुपर्छ, विश्वास आर्जन गर्नुपर्छ। विश्वास दिलाउने, फल्ने फुल्ने दुईवटा कुरा मात्र छन्। एउटा हो त्यो सुकर्ममा रमाउँछ र त्यसलाई स्वच्छताले सिञ्चित गर्नुपर्दछ। अर्को हो त्यो रिजल्टमा रमाउँछ। त्यो रिजल्ट फेरि त्यसै आउँदैन। तपाईँको एकदमै प्रष्ट कमिटमेन्ट चाहिन्छ, मेरिट तपाईँले रोज्न सक्नुपर्छ र सँगसँगै स्ट्राटेजी पनि चाहिन्छ। यदि काम हुन सकेन, क्षमता प्रदर्शन भएन, डेलिभर भएन, प्रतिबद्ध हुन सकिएन भने त्यो रिजल्ट इम्पोसिबल, पाइँदैन, परिणाम पाइँदैन। जब तपाईँ परिणाम दिनुहुन्न नि, फेरि विश्वास जन्मिँदैन। यदि तपाईँलाई विश्वास जन्माउन्छ भने तपाईँले परिणाम दिनै पर्छ। एउटा क्लाइन्टको मुद्दा मैले 2 वर्षमा तपाईँ सिद्ध्याउँछु भनेर तपाईँले विश्वास दिलाउनु भयो भने 10 वर्ष सिद्ध्याउनु तपाईँमाथि उसले विश्वास उठायो भनेदेखि के हुन्छ? तपाईँलाई कानुन व्यवसायीको रूपमा उसले पत्याउनु छोड्छ नि। त्यसैले जनास्था भनेको विश्वास नै हो। विश्वास नै सबभन्दा ठुलो कुरा हो। विश्वासमै संसार चलेको छ। अहिले हाम्रो देशमा त्यो विश्वास भन्ने त्यो गम्भीर कुरा र महत्त्वपूर्ण कुरा लडखडाएको, धर्मराएको र चर्मराएको तरल अवस्थामा छ। त्यो चर्मराएको विश्वासलाई बार र बेन्च मिलेर फेरि कायम गर्नुपर्दछ र जीवन्त बनाउनु पर्दछ। त्यो जीवन्त पनि त्यसै हुँदैन, धेरै उपायहरू पनि छैनन्, थोरै मात्र उपाय छ त्यसको। पहिलो, जे बोलिन्छ त्यो पुर्याउनु पर्छ। त्यो पुर्याउने कुरा पनि परिणामबाटै देखिनु पर्दछ र त्यो विश्वास इमानको तपाईँले निष्ठापूर्वक अभ्यास गर्दा मात्रै जन्मिन्छ। वकालतमा निष्ठा र इमानको प्रयास विद्वत वर्गले कति गरेको तपाईँहरूलाई नै थाहा होला। आफूलाई त सब थाहा हुन्छ नि त्यो। फेरि मैले इमान र निष्ठाले चाहिँ के छ भनेदेखि वकालतको अभ्यास गरेको छु भने थाहा हुन्छ नि। त्यसैले यो जनआस्थाको कुरा जुन छ अदालतको, मैले भने बार र बेन्च मिलेर एकपल्ट एउटा बेस्ट एटेम्प्ट, अथक प्रयत्न गर्दाखेरि फेरि यो कायम हुन्छ भन्ने मेरो ठम्याइ छ। अध्यक्ष महोदय, अर्को कुरा छ आज तपाईँहरूको बार डे, आज गौरवको दिन हो। निसन्देह गौरवको दिन भएकोले यो ऐतिहासिक र विशिष्ट दिन हो। तर योसँग म कहाँ जोड्न गइरहेको छु, आज बार डेको दिन यो प्रसङ्ग मैले किन छेड्न पर्यो भने कानुन व्यवसायको पेसा मर्यादित हुन सकेको छ कि छैन, यो प्रश्न म तपाईँहरू सामु नै राख्दछु। मलाई जवाफ पनि चाहिँदैन। मर्यादित भएको तपाईँहरूलाई अनुभूति भएको छ भने त्यो अत्यन्त राम्रो हो। तर यदि मर्यादित हुन गाह्रो भइरहेको लागेको हो भने फेरि बडो विचारणीय कुरा छ। पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ त्यो एक्सप्लोर गर्न जरुरी छ। मैले के गर्नुपर्छ मलाई भन्नुहोस्, म तयार छु। तर मलाई त के लाग्छ भने इन्टिग्रिटी भन्ने कुरा जुनसुकै पेसामा पनि चाहिन्छ, तर लिगल प्रोफेसनमा अलि धेरै बढी चाहिन्छ। तपाईँहरू जतिसुकै जान्ने किन नहुनुहोस्, जतिसुकै विलक्षण किन नहोस्, बाहिरको हाइयर डिग्री तपाईँहरूसँग किन नहोस्, गोल्ड मेडालिस्ट किन नहोस्, युनिभर्सिटी टप र कलेज टप किन नहुनुहोस्, निष्ठा डगमगाए सबै स्वाहा, केही काम लाग्दैन त्यो। त्यसैले लिगल प्रोफेसनले सबभन्दा बढ्ता माग गर्ने कुरा नै के हो? निष्ठा हो। उसले त्यो निष्ठा डिमान्ड गर्दछ। निष्ठा फेरि सुकर्मबाट मात्र आउँछ, असल अभ्यासबाट मात्रै आउँछ। तपाईँ हामीले अलिअलि वकालत गर्दाखेरिको धन दौलत जम्मा गरेको थियौँ होला, गरेका छौँ होला, गर्छौँ पनि होला। त्यो धन दौलतबाट निष्ठा खरिद गर्न खोज्यो भने कुनै बजार पाउनुहुन्न। त्यो पाइन्छ किन्न? सापट खोज्नुहोस् न, कसैसँग प्रचुर निष्ठा होला, कसैसँग पाउँ भन्दा पाइन्छ? त्यो के हो? डिजर्भ गर्ने चिज हो। यसमा तपाईँहरूको अनुभव र अनुभूति कस्तो छ? हुन त अनुभवभन्दा अनुभूतिको स्पन्दन पावरफुल हुन्छ। मलाई यस्तै लाग्छ, यस्तो भाषा धेरै जस्तो हाम्रो बारको अध्यक्ष विजय प्रसाद मिश्रले बोल्नुहुन्छ, मलाई बोल्न पनि गाह्रो लाग्छ। तथापि मैले केही अनुभव र अनुभूति सहित मैले आफ्नो विचारको प्रकटीकरण गरेँ। अनुभवको कुरा अतीत र इतिहासको कुरा हो। इतिहासका जानकार भन्छन्, इतिहास सत्य र निर्मोही हुन्छ। अध्यक्ष महोदय, मैले उठाउनु पर्ने अर्को पनि कुरा छ। समय धेरै भयो क्यारे, म धेरै नउठाउँ जस्तो भयो। अर्को कुरा छ न्यायिक सुशासनको। न्यायिक सुशासन कसरी कायम हुन्छ? न्यायिक सुशासन न्यायपालिकाको अमोघ अस्त्र हो, न्यायपालिकाको सुरक्षा कवच पनि हो। न्यायिक सुशासन न्यायपालिकाको शिरमा रहेको क्राउनमा सजिने आभूषण पनि हो, जसले न्यायपालिकाको लाज राख्दछ, बचाउँदछ। अनुभवले के देखियो? न्यायिक सुशासन कायम गर्न सकिएन भने न्यायपालिकाको लाज बचाउन हम्मे हम्मे पर्ने रहेछ। सबैबाट न्यायपालिकामाथि प्रहार हुने रहेछ। न्यायिक सुशासन त्यसको प्रत्याभूति पनि त्यति सजिलो छैन, तर सजिलो छैन भने हामी पन्छिनु पनि पाउँदैनौँ नि। किनभने न्यायिक सुशासन हाम्रो अस्तित्व र अस्मितासँग जोडिएको छ, सेवा प्रवाहसँग जोडिएको छ, सेवा प्रवाहको प्रभावकारिता र स्वच्छतासँग जोडिएको छ र सेवाग्राहीको सन्तुष्टिसँग पनि जोडिएको छ। यो कुरालाई किञ्चित तल नपारी आज बार डेको दिनमा कानुन व्यवसायलाई समृद्ध बनाउन सकिन्छ, तर त्यो कुरा तलमाथि पर्नु हुँदैन। त्यसलाई तल माथि नपारी समृद्ध बनाउनु पर्यो। बार डेको दिन मैले यो कुरा भन्नै पर्ने जस्तो लाग्यो। अर्को कुरा पनि भन्छु, यो नभन्दा पनि हुने हो, यो र घुस र रिश्वतको कुरा पनि छ। त्यसमा के छ? रिश्वत लिँदैन, घुस खाँदैन भन्ने छवि बन्यो भने न्यायाधीश कहाँ कसैले घुस दिन नै ल्याउँदैन, त्यो छवि त्यसै बन्दैन। घुस नखाएपछि मात्र त्यस्तो छवि बन्छ, घुस नलिने आचरणबाट मात्र त्यस्तो छवि निर्माण हुन्छ। घुस नलिने छविलाई पवित्रता र स्वच्छताले मलजल गइरहेको हुन्छ।
तपाईँलाई सुनाइदिन्छु इन्ट्रेस्टिङ कुरा। मलाई त्यस्तो लाग्छ ऊ बेलाको कुरा, म पनि कुनै बेला त वकिल राम थिएँ नि त, म 39-40 साल ताका बेलामा त्यहाँ बेला त्यो बेलादेखिको धेरै सर्वोच्चको मान्य न्यायाधीशहरू चिन्थेँ, वरिष्ठ अधिवक्ताहरू थिएँ। त्यो बेला पनि अधिवक्ताहरू फलानु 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 अधिवक्ताहरू यस्तो हुन्छ, फलाना फलाना न्यायाधीशहरू यस्तो, त्यो बाहिर खुब चर्चा हुन्थ्यो। आज पनि चर्चा छ। के हुन्छ, त्यो घुस खानेको एउटा ह्युमर चल्दछ, जताततै हल्ला हुन्छ, तर त्यसको प्रमाण जुटाउन बडा गाह्रो हुँदो रहेछ। तर के भन्छ भने करप्ट जज भनेर आरोप लागेपछि त्यो दोष जीवनभरि मेटिँदैन। लिगल ठिक त्यसलाई पल्टाएर हेर्नुहोस्, यो त यतापट्टिको कुरा भयो, न्यायाधीशपट्टिको, वकालतपट्टिको कुरा नि म भन्छु। लिगल प्रोफेसनमा र लयरिङमा ब्रोकरी हाबी भयो भने के हुन्छ? पेसा बदनाम हुन्छ, फेरि विद्वान कानुन व्यवसायीहरू पनि बदनाम हुन पुग्ने अवस्था रहन्छ। अमुक वकिल यस्तो काम गर्छ भनेर सबले भन्छन्, तर प्रमाण पुग्दैन नि त्यहाँ पनि। थाहा पाए पनि थाहा नपाए जस्तै बसेका हुन्छ नि। तपाईँहरूलाई कस्तो लाग्छ? मैले यो कुरा पनि आज बार्डेको दिन किन मैले गरेँ, तपाईँहरूको साइडको कुरा, बारको साइडको कुरा, यसलाई एकदमै तपाईँको चाहिँ के छ आत्मचिन्तन गर्नुपर्छ। मैले अस्ति एउटा बोलेको थिएँ जनकपुरमा। जनकपुरमा मैले के बोलेँ भने, र त्योभन्दा अगाडि पनि एकचोटि दुईचोटि बोलेको छु मैले काठमाडौँ जिल्लाको उसमा जाँदाखेरि, हामी आफैभित्र निर्मम समीक्षा गर्छौँ है भनेको छु मैले। तपाईँलाई थाहा छैन, मैले नभन्दा पनि आउने हो। अस्ति मैले करिब करिब उताबाट जनकपुरबाट आइसकेपछि पहिलो दिन म आफैले कुरा राखेँ, दोस्रो तेस्रो दिन 1 बजेदेखि 5 बजे, 6 बजे, 1 बजेदेखि 5 बजे 2 दिन लगातार हामीले निर्मम समीक्षा गरिसक्यौँ। त्यो इन हाउस कुरा थियो, त्यो कुरा आज म तपाईँलाई यहाँ सेयर गर्न सक्दिनँ, त्यो मेरो आफ्नो कुरा हो। त्यो के को लागि हो? कुनै अहिलेको जेनजीवालाको जुन कुरा छ, मुलुकमा करप्सन हुनुहुँदैन या सुशासन हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यो मान्यतालाई चाहिँ के छ भनेदेखि हामीले आत्मसात पहिलेदेखि नै नगरे होइन, तर परिवेश कस्तो छ मुलुकको? अघि रमणजीले भन्दै संस्थागत भइसक्यो भन्दै हुनुहुन्थ्यो। संस्थागत भएकोलाई चिरेर मेट्ने कि अझै झन् संस्थागत हुन दिने? प्रश्न यहाँनिर छ नि। त्यसैले मैले त्यहाँभित्र अस्ति हाम्रो फुलकोटै राखेँ, 2 दिन फुलकोट र एक दिन अगाडि नै, 3 दिन झन्डै झन् 3 दिनमा एक दिन त पहिलो दिन त्यत्रो विधि भएन, 1-1.5 घन्टा होला, मैले आफ्नो साथीभाइहरूसँग राखेँ। 2 घन्टा हामी सबैजना फुलकोटा सबै न्यायाधीशहरू हामीले छलफल गऱ्यौँ। कहाँ कहाँ कतै हाम्रो उ त भएन के हो, त्यही तरिकाले यो हुन्छ भनेदेखि कसैलाई भन्ने स्पेस किन दिने, ठाउँ किन दिने? हामीले निर्मम भएर समीक्षा हामीले गरिसक्यौँ। बारले गरे गरेन यो तपाईँहरूको कुरा हो। म यो पनि भन्दिनँ, त्यहाँ मेरो धेरै हक पनि पुग्दैन, तर यतिखेर म त के छ भने बारले मलाई राम्रै मद्दत गरेको मैले अनुभूति गरेको छु र त्यो अनुभूतिको सिलसिलामा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने कि तपाईँहरूले 23 र 24 को घटनाबाट जलेको मिसिलका आजादको प्राप्तिमा बार र विद्वान कानुन व्यवसायीहरूले निर्वाह गरेको भूमिकाको म उच्च प्रशंसा गर्न चाहन्छु। आजको दिन, हिजोसम्म कुरा आजको दिन मलाई थाहा भएन, किनभने आज दिन कति मुद्दा दर्ता थाहा छैन। म तपाईँलाई हिजो सुनाइदिन्छु रेकर्ड। देशको प्रधानमन्त्रीलाई सबै थाहा हुन्छ नि, थाहा लिन खोज्दा, लिन नखोज्दाखेरि त फेरि केही पनि हुँदैन। मेरो लागि के थियो, मिसिल नभइकन पेशी चढ्दैन, पेशी नचढिकन तपाईँहरूको बहस हुँदैन, बहस नभइकन तपाईँहरूको अनुहारमा उज्यालै आउँदैन। यति कुरा मलाई राम्रै थाहा छ नि त। अनि मैले के छ मिसिल गर्ने बेलामा अहिलेसम्म कानुन व्यवसायीहरूले 6810वटा चाहिँ के छ भने मिसिलहरू प्राप्त भएछन् कानुन व्यवसायीहरू तर्फबाट। अनि 735वटा मिसिल चाहिँ सरकारी वकिलबाट प्राप्त भएको छ। अहिले 7525 जति मिसिल चाहिँ के छ भने हामीसँग 7535 मिसिल चाहिँ हामीसँग छ। यो कहिलेको हिजो बेलुकाको म डेटा, आज बिहानको मैले हामी गोला तान्दो बेलाको यो डेटा हो होइन। अब दिउँसोभरि आज कति आयो थाहा छैन। सरकारी वकिलको चाहिँ अलि अप्ठ्यारो के रहेछ भनेदेखि एउटै मिसिल एक डोको हुँदो रहेछ कि 6000 7000 भने कत्रो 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 भनेदेखि डोका डोकाकै मिसिल पनि, अरू त अब सानसानो हुने भए त्यो डोका डोकाले गर्दा गर्दै पनि त्यो चाहिँ के छ भने त्यहाँबाट हाम्रो आउने 4-5 हजार छ सरकारी वकिलबाट आउने, अनि हाम्रो 4000 पहिलेकै मिसिल बाँकी छ भनेपछि हामी 16-17 हजार मिसिल हुँदाखेरि त हामी फुल स्विङमा हाम्रो अदालत चाहिँ के छ भने रन गर्छ। मैले तपाईँलाई भने तपाईँहरूले धेरै मद्दत गरिदिनु भएको छ, म आभार पनि प्रकट गर्दछु यो मिसिल प्राप्तिमा। तर पनि अब केही कुराहरू त्यस्तो कुराहरू तपाईँहरूलाई लाग्दछ भनेदेखि सिधै मलाई भन्नुभए हुन्छ। र अन्त्यमा म एउटा कुरा गरेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। अब यो कुरा पनि तपाईँहरू आफैले गर्नुपर्छ जस्तो लाग्छ। यो पेसालाई व्यवसाय कसरी बनाउने, बार डेको दिन यो बडो विचार गर्नु पर्यो। पेसा मर्यादित हुने कुरा अर्कै हो, तर फेरि पेसालाई व्यावसायिक बनाउने कुरा अर्कै छ। फेरि त्यसमा त अद्भुत क्षमता चाहिन्छ। फेरि अहिलेको चाहिँ यही मैले भनिहालेँ। अब मैले गर्न सक्ने कुरा त 3-4वटा कुराहरू छ। मैले पनि यदि इन्डियासँग कुरा मिल्यो भने चाहिँ कानुन व्यवसायहरूलाई पनि मैले तिनै ठाउँबाट भनेको छु, हाम्रो अधिकृतहरू, न्यायाधीशहरू र कानुन व्यवसायहरू नेपालको उहाँको ट्रेनिङ सेन्टरमा तपाईँले हजारसम्म जानसम्म 1000 2000 मान्छेहरू पठाउनुहोस्, हामीसँग धेरै छ। त्यो चाहिँ हामी तपाईँहरूसँग सहकार्य समन्वय गर्छौँ, हामीले एमयु गरेका छौँ, अब एग्रिमेन्ट हुन मात्रै बाँकी छ त्यस प्रयोजनलाई। तर अब अहिलेको समयमा तपाईँको IT AI र चाहिँ के छ भनेदेखि अब मैले अहिले आजै हेरेको थिएँ, अब एआईमा तपाईँको तिनवटा मान्छे उस्तै उस्तै बनाएर राखिदिएको छ, हो हो न हो, अब हेर्दाखेरि के छ त्यही नै मान्छे भन्ने लाग्यो है, तर त्यो त होइन रहेछ फेरि। अब कस्तो अप्ठ्यारो नि त, अब हामीले त्यो कुरो त कहाँबाट कहाँ पुगेको छ नि त अहिले त फेरि। त्यसैले गर्दाखेरि ती कुराहरू रहेछन् भनेदेखि बारलाई मैले गर्न सक्ने, तपाईँहरू मलाई भन्नुहोस्। बारलाई व्यवसाय गर्ने कुरा, पेसालाई मर्यादित बनाउने कुरा, त्यसपछि यी कुराहरू जति कुराहरू छन् तपाईँले मलाई भन्नुहोस्, मैले सकेको भित्र म अधिकतम तपाईँलाई मद्दत गर्न चाहन्छु। त्यो मेरो अठोट हो, त्यो मेरो कमिटमेन्ट हो। म सधैँ यहाँ बस्ने पनि होइन, बस्नु त धरती होइन, बस्ने होइन, तर यो जे होस् लगभग लगभग लामै समय बसिसकेँ म। तपाईँलाई थाहा छैन होला, झन्डै झन्डै 42-43 वर्ष मैले 33 वर्ष त वकालतमा बिताएँ होइन, 32-33 वर्ष, त्यो लामै अवधि हो। आज 10 वर्ष 9-10 वर्ष आज म न्यायाधीश र प्रधान न्यायाधीश भएर म चल्दैछु। केही समयपछि म यहाँबाट निक्लिन्छु र म निक्लिँदा पनि म के चाहन्छु भने म यही बारबाट गएको हुनाले योसँग मेरो एउटा भावनात्मक सम्बन्ध छ। पुस 7 गतेको कुरा छ र अन्त्यमा पुस 7 गते जुन अग्रजहरूले चाहिँ के छ भनेदेखि यो आज चाहिँ बार आज जुन जन्माउनु भयो उहाँलाई म श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। र तपाईँहरूले मलाई चाहिँ के छ भने यो भ्याली बारको मलाई जुन एउटा अवसर दिनुभयो, जुन मौका दिनुभयो, केही कुरा स्पष्ट पार्ने, केही कुराहरूले चाहिँ के छ सुन्न पाउने, सुन्दा नि प्रिय कुरै सुनाउनु भएको छ साथीहरूले होइन। ती साथीहरूले त्यति सुनाउनु भएन भने त फेरि मजा पनि हुँदैन होइन। र मैले त्यसलाई एकदम सदाशयता, जो जो साथीहरूले मलाई भन्नुभएको छ त्यसलाई मैले सदाशयता साथ मात्रै लिएको छु। र मैले खालि स्पष्ट नपार्दाखेरि फेरि हाम्रो प्रधान न्यायाधीश र चाहिँ प्रधान न्यायाधीश भन्ने संस्था हो, त्यो अलिक कुनै अर्कै इम्प्रेसन जाला है भनेर मात्रै यतिसम्म मैले भन्ने प्रयत्न गरेको हुँ, अन्यथा नलिनु होला। मैले तपाईँहरूको कुरा सदाशयता साथ पवित्रताका साथ मैले ग्रहण गरेको छु। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।